डाक्टर रोबर्ट ओपनहाइमर, जसलाई फादर अफ एटोमिक बम भनेर चिनिन्छ, उनलाई भागवत गीताको ज्ञान थियो भन्दा हामीलाई अचम्म लाग्न सक्छ। सन् 1945मा म्यानह्याटन प्रोजेक्टको उपलब्धि स्वरूप अमेरिका र दुनियाँले पहिलो एटोमिक बम पायो। 1945 अगस्तमा जापानको हिरोसिमा र नागासाकीमा दुईवटा बम खसालियो र वर्ल्ड वार दुईको अन्त्य भयो। यो बमले जापानमा 2 लाख भन्दा बढीको ज्यान लियो। यो घटना अगाडि ओपनहाइमरले भागवत गीताको अङ्ग्रेजीमा अनुवाद भएको एउटा श्लोक भनेका थिए, "I am become death, destroyer of worlds." आखिर ओपनहाइमरले भागवत गीताको यो श्लोक किन भनेका थिए त? के उनी साँच्चीकै भागवत गीताको अनुयायी थिए त? आउनुहोस्, आजको भिडियो सुरु गरौँ। 1945मा दोस्रो विश्वयुद्ध जर्मनीको हार र हिटलरले आत्महत्या गरेसँगै अन्त्य हुँदै थियो। जर्मनीले आत्मसमर्पण गर्दै आफ्नो सबै सेनालाई अन्य देशबाट फिर्ता बोलाउँदै थियो। जापान भने आत्मसमर्पण गर्ने पक्षमा थिएन। 1941मा अमेरिकाको पर्ल हार्बरमा जापानले हमला गरेसँगै दोस्रो विश्वयुद्धमा होमिएको थियो र जापानले अमेरिकालाई त्यो बेला ठूलो नोक्सान पुर्याएको थियो। 1945मा एटम बमको आविष्कार भएपछि अमेरिकालाई त्यसको उपयोग गरेर दुनियाँलाई आफ्नो परमाणु शक्ति पनि प्रदर्शन गर्नु थियो। त्यसैले वर्ल्ड वार पूर्ण रूपमा अन्त्य गर्न भन्दै अमेरिकाले हिरोसिमा र नागासाकीमा एटम बम खसाल्यो र जापान आत्मसमर्पण गर्न बाध्य भयो। जापानको यो जिद्दीपनले 2 लाख भन्दा बढीले ज्यान गुमाए। यो घटनापछि डाक्टर ओपनहाइमरलाई निकै धक्का पुग्न गयो। शताब्दीकै उत्कृष्ट साइन्टिस्ट मध्येका एक ओपनहाइमर आफ्नै खोज र ज्ञानमाथि उनलाई पछुतो भइरहेको थियो। उनलाई भित्रभित्रै आफ्नो कामले दुनियाँको अन्त्य हुन सक्ने भन्ने भावना आइरहेको थियो। ओपनहाइमरले दोस्रो विश्वयुद्ध ताका अमेरिकाको सेक्रेट प्रोजेक्ट म्यानह्याटन प्रोजेक्टमा ठूलो भूमिका खेलेका थिए। यो प्रोजेक्ट निकै टप सेक्रेट प्रोजेक्ट थियो, जहाँ हजारौं सैनिक र वैज्ञानिकहरू मिलेर दुनियाँको पहिलो एटोमिक बम बनाउँदै थिए। ओपनहाइमर त्यो बेला अमेरिकाको एकमात्र क्वान्टम फिजिक्सका ज्ञाता थिए, जसले यो प्रोजेक्टको नेतृत्व गर्न सक्थे। दोस्रो विश्वयुद्ध सुरु हुँदा हिटलर बेलगाम भएर युरोपका धेरै देशहरूलाई अतिक्रमण गर्दै थिए। हिटलरले अब कुनै न्युक्लियर हतियार बनाउन खोज्दैछन् भनेर अल्बर्ट आइन्स्टाइनले तत्कालीन अमेरिकाको राष्ट्रपति रुजवेल्टलाई चिठी लेख्छन् र त्यसपछि म्यानह्याटन प्रोजेक्ट सुरु हुन्छ। लस एलामस न्यू मेक्सिकोमा ठूलो प्रतिबन्धित क्षेत्र बनाएर अमेरिकाले एटम बम बनाउने काम सुरु गर्छ। ओपनहाइमर पनि आफ्नो राष्ट्रको सुरक्षाको लागि आफ्नो ज्ञानको उपयोग गर्न लागि पर्छन्। करिब 2 बिलियन डलर खर्च भएको यो प्रोजेक्ट दुनियाँकै पहिलो र यति महँगो रिसर्च थियो। सन् 1939देखि 1945सम्म चलेको यो प्रोजेक्टको मुख्य उद्देश्य जर्मन नाजीहरूले भन्दा पहिले एटम बम बनाउनु थियो। आइन्स्टाइनले रुजवेल्टलाई सतर्क हुन लेखेको त्यो चिठीले नै दुनियाँलाई पहिलो एटम बम दिने भयो। अचम्मको कुरा त के हुन्छ भने जर्मन नाजीहरूको एटम बम बनाउने कुनै योजना नै हुँदैन। हिटलरलाई धेरैले एटम बम बनाउन पर्ने भनेर धारणा दिँदा समेत हिटलरले कहिले पनि त्यो कुरालाई गम्भीर रूपमा लिएनन्। जर्मन नाजीहरूलाई लक्षित गरेर बनाइएको यो एटम बम अर्कै कामको लागि उपयोग हुन्छ भनेर कसैले पनि सोचेका थिएनन् होला। जुलाई 16, 1945मा म्यानह्याटन प्रोजेक्ट अन्तर्गत अमेरिकाको न्यू मेक्सिकोमा ट्रिनिटी टेस्ट नामक एटम बमको टेस्ट गरिएको थियो, जुन टेस्टमा पहिलो पटक प्लुटोनियम इम्प्लोजन टाइप बम प्रयोगमा लिएर आएको थियो। यो टेस्टमा यति ठुलो विस्फोट भएको थियो कि जुन 20 किलो टन टिएनटी बराबर थियो। कुनै पनि न्युक्लियर बमको असर सामान्य बम भन्दा निकै धेरै हुन्छ र रेडियो एक्टिभ विकिरणले गर्दा धेरैको ज्यान जान्छ। जापानको हिरोसिमामा खसेको बमको शक्ति करिब 15 किलो टन टिएनटी बराबर थियो। तपाईँलाई यो 1 किलो टन टिएनटी भनेको कति शक्तिशाली हुन्छ थाहा नहुन सक्छ। सामान्य रूपमा सबैले बुझ्ने गरी भन्नुपर्दा 1 किलो टन टिएनटी भनेको करिब 6000वटा घरेलु ग्यास सिलिन्डर विस्फोट भए बराबर हो। यसको मतलब हिरोसिमामा एटम बम झर्दा करिब 90,000वटा सिलिन्डर एकैचोटि विस्फोट भए बराबर थियो। तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भने ग्यास सिलिन्डर प्रोपेन र ब्युटेनको कारणले पड्किने गर्छ, तर एटम बममा प्लुटोनियम र युरेनियम जस्तो रेडियो एक्टिभ तत्त्व हुन्छ, जसको असर सामान्य सिलिन्डर विस्फोटभन्दा सयौं गुणा ठुलो हुन्छ। यो धमाकाले हिरोसिमामा बम झरेको केन्द्रबाट 3.5 किलोमिटरको रेडियसभित्र पर्ने सबै कुरा ध्वस्त बनायो। यो विस्फोटबाट यति धेरै ताप उत्पन्न भयो कि यस क्षेत्रभित्र पर्ने सबै कुरा खरानी भए। केही मिलिसेकेन्डमा मान्छेहरू खरानी भएका थिए। मान्छे मात्र होइन, यहाँ भएका घर, रुख बिरुवा, कङ्क्रिट, ढुङ्गा, माटो कुनैको नामो निशान नै रहेन। हिरोसिमामा यति हुँदा पनि जापान भने हार मान्ने सोचमा आएन र 3 दिनपछि नागासाकीमा पनि अर्को फ्याटम्यान नामक एटम बम खसालियो र यो बमले पनि हिरोसिमामा जस्तै विध्वंस मचायो। त्यो हमलापछि जापान बाध्य भएर घुँडा टेक्न पुग्यो र वर्ल्ड वार 2 समाप्त भयो। जापानमा घटेको यो दुईटा घटनाले दुनियाँभरको मान्छेलाई सोच्न बाध्य बनाएर न्युक्लियर हतियारले कतिसम्म असर पार्न सक्छ भन्ने कुरा सबैलाई डर थियो। यो घटना घटेको करिब 80 वर्ष बितिसक्दा अरू कुनै पनि ठाउँमा न्युक्लियर बमको हमला भएको छैन। दोस्रो विश्वयुद्ध सकेसँगै शीत युद्धको सुरुवात हुन्छ र दुनियाँको शक्ति राष्ट्रबीच परमाणु बम बनाउने होडबाजी चल्छ। यस्तै परिस्थितिको आकलन गरेर ओपनहाइमरमा चिन्ता बढेको हुन्छ र पश्चाताप पनि बढिरहेको हुन्छ।
एटम बमको परीक्षणपछि अमेरिकाले हाइड्रोजन बम बनाउने काम सुरु गर्छ। सन् 1947देखि 1952सम्म ओपनहाइमर एटोमिक इनर्जी कमिसन अर्थात् एइसीको हेड बनेका थिए। उनले अब हाइड्रोजन बम बनाउनु भनेको दुनियाँमा अर्को खतरनाक र बेलगाम हतियारको सुरुवात गर्नु हो भनेर यसको विरोध गरेका थिए। यही विरोधको कारणले तत्कालीन एइसी चेयरम्यान लियुस स्ट्रससँग ओपनहाइमरको सम्बन्ध बिग्रिन जान्छ र उनले अमेरिकाको कम्युनिस्ट पार्टीसँगको संलग्नता र सोभियत सङ्घको मतियार बनेको आरोप झेल्नुपर्छ। त्यसैले उनलाई एइसी लगायत अन्य राष्ट्रिय सुरक्षाको मुख्य पदबाट मुक्त गरिन्छ। अमेरिका र सोभियत युनियन बीच चलेको शीत युद्धले गर्दा दुवै देश न्युक्लियर हतियारको तीव्र विकासमा लागेको थियो। यस्तो समयमा फादर अफ एटम बम भनिएका ओपनहाइमरको महत्त्वपूर्ण भूमिकाको आश सबैले गरेका थिए। तर ओपनहाइमरलाई न्युक्लियर हतियारको दूरगामी असर थाहा थियो, त्यसैले उनी यस्तो काममा अब संलग्न हुन चाहँदैनथे। ओपनहाइमर एक असामान्य साइन्टिस्ट थिए र उनको प्रतिभा निकै धेरै थियो। उनको न्युक्लियर बमको आविष्कार बेलगाम जर्मन नाजीहरूलाई रोक्नु थियो र हिटलरलाई तहलाउनु थियो। पछि जर्मनीको सट्टा जापानमा त्यो बम प्रयोग गरियो र उनले सोचेको भन्दा निकै ठुलो क्षति भयो। उनको वैज्ञानिक योगदानका कारण उनलाई धेरैले प्रेरणाको रूपमा हेर्छन्। राष्ट्रप्रेमले गर्दा उनले अमेरिकी सेनाको लागि त्यो बम बनाएकाले उनलाई अमेरिकीहरूले सधैँ नायकको रूपमा हेर्छन् भने कतिले उनलाई खलनायकको रूपमा हेर्छन्, जसले दुनियाँलाई एकैचोटि ध्वस्त पार्न सक्ने प्रविधिको विकास गर्यो। यी सबै कुराको मनन ओपनहाइमरले पनि पक्कै गरेका थिए। उनी पहिलेदेखि नै भागवत गीताको ज्ञाता रहेको कुरा उनले बताएका थिए। एटम बमको सफल परीक्षणपछि उनले भागवत गीताको एउटा श्लोक भनेका थिए, "I am become death, destroyer of worlds." यो श्लोक महाभारतमा विष्णु रूपमा आएर कृष्णले अर्जुनलाई धर्मको बाटोमा हिँड्न र अधर्मलाई पराजित गर्नको लागि युद्ध लड्न निर्देशन दिएका थिए र यो दुनियाँ ध्वस्त पार्न सक्ने शक्ति विष्णु स्वयंसँग मात्र भएको कुरा बताएका थिए। ओपनहाइमर एक हिन्दू नभए पनि उनलाई भागवत गीताले राम्रो प्रभाव पारेको थियो। ओपनहाइमरमा आधारित चलचित्र अहिले उचाइमा छ। यो चलचित्रबाट पनि हामीले ओपनहाइमरको जीवनको बारेमा धेरै कुरा बुझ्न सक्छौँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, कमेन्ट गर्नुहोला। यस्तै ऐतिहासिक र रहस्यमय घटनाहरूको लागि क्युरियस नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।